Good morning friends, आज हामी यो बेलटारको सानो यात्रा गर्नु गइरहेको छौँ र हाम्रो यात्रा चाहिँ सिपाहीधुराबाट ओह्रालो झरेर एउटा गाउँ क्रस गरिवरिकन यो महारानीको पहाड हुँदै तल बेलटार लागिरहेको छौँ र तपाईँहरूलाई स्वागत गर्दछौँ। अनि हाम्रो विनोद रसैली भाइ, गुड मर्निङ भाइ।
गुड मर्निङ दाजु।
र आजको रुटबारे यसो भनिदिनु पऱ्यो।
आज हामी यहाँ सिपाहीधुराबाट सुरु गरेर तल बेलटार, जसलाई केटल भ्याली पनि भनिन्छ, उहाँ झर्नेछौँ। आज हामीले सिपाहीधुराको बजारबाट सुरु गरेर यो एउटा गाउँको अफरोड भएर हिँड्ने हाम्रो सल्लाह भएको थियो र यहाँबाट हामी पहिला बेलटार जानेछौँ। अनि बेलटार भएर फेरि उता एउटा मोटरेबल रोड छ जो महारानी भएर टुङ निस्किन्छ, हामी त्यो बाटो भएर चाहिँ फर्किनेछौँ। र स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यस सानो यात्रामा।
ल त साथीहरू सुरु गरौँ होला।
त्यो पर सेन्ट मेरिस भयो, गोथल्स, यतापट्टिको डाँडा गोथल्स भयो। त्यो गोथल्सबाट तल खरे, यो खरे गाउँ हो, बस्ती हो, खरे बस्ती।
खरे बस्ती
त्यो पनि तल गएर यही मतलब बेलटार खोलामै भेट हुन्छ।
महारानी भेट्नुहुन्छ।
अनि यो बाटो पनि गएर बेलटारमै भेट हुन्छ।
यस भाइ हो।
हजुर दा,
हामी बेलटार निस्केको कि यो बाटो त खाजीको छ है।
तपाईँ फाजीतिर जानुहोस्, उतै पो जानु।
होइन,
सर्टकट त चिन्नुहुन्छ, यहाँ टाउवा छ नि एउटा, टाउवाबाट सिधै अलिक माथिबाट छ चौतारा, स्कुल चौतारा कि,
भाजीमा त टाढो पऱ्यो नि त फेरि।
हजुर,
त्यहाँ सिधै जानु न, त्यहाँबाट ओह्रालो झर्नु त। हजुर, तपाईँ सिधै गयो भने महारानी भेटिन्छ नुक्ता।
ए महारानी होइन, हामी चाहिँ त्यो पहिला त्यो एउटा चोर बाटो थियो नि, मतलब तल बेलटारै जाने
हजुर त्यो छ त, हजुर छ छ,
त्यो पनि छ, त्यो पनि छ।
त्यो बाटो खोजेको थियो।
हजुर छ छ, तपाईँ जानु, तपाईँ त्यो टाउवाबाट
त्यो चाहिँ कहाँबाट जानु पऱ्यो हामी?
तपाईँ सिधै बेल्टो
जानु न, सिधै
टाउवाबाट
पुग्छ तपाईँ,
ओह्रालो, हजुर ओह्रालो झर्नुहोस् न,
ओह्रालो चोर बाटो झरेर
सिधै बेल्टो पुग्नुहुन्छ त्यो बाटोबाट।
बेलुका सिधै पुग्नु, तपाईँ जानुहोस् ल।
हजुर त्यो ल ल हुन्छ।
ल भाइ, thank you है।
ए यो पानी त यहाँ ल्याएर पुऱ्याएको,
यहाँबाट चाहिँ अब यसमा
यहाँबाट चाहिँ भरेर लान्छ क्या कमाउने।
यो बाटो त फाजीको पो रहेछ त है।
अँ फाजीको रोड बरको रुखको
यस समय मित्र हामीले यो फाजी जाने बाटोलाई पक्रेको छौँ र यो फाजीको टी गार्डनको अलिकति दृश्य हेर्नुहोस्। र यो पारीको फर्स्ट जो पहाड छ यो चाहिँ तपाईँको मार्गरेट सोप हो र यसलाई यसो जुम गरेर हेर्दा तपाईँले थाहा पाउनुहुन्छ। र यो जग्गा पनि हामीले कभर गरेकै हो, कमसेकम दुईपल्ट गऱ्यौँ होला। अनि तल एउटा तावा आउँछ अरे र तावाबाट अलिकति
ऊ तल त देखेको,
भित्र पसेर कता देख्दैछ
ऊ तल क्या बरको रुखको त्यहाँनिर, त्यहाँदेखि ऊ बेलटार देख्दैछ।
ए यहाँ तल जुन चाहिँ तावा देख्नुहुँदैछ त्यहाँबाट चाहिँ हामी दाहिनेपट्टि लाग्नुपर्छ अरे भनेर गाउँ बाटोमा एकजना भाइले भनिदिनु भयो र त्यही अनुसार हामी चाहिँ गइरहेका छौँ। र यो नयाँ मार्च अप्रेल सुरु हुँदैछ र यो नयाँ पत्ती टिप्ने बेला पनि भएछ। अनि भाइ त निकै समयपछि फेरि ग्रुपमा जोइन गर्नुभयो है।
हजुर, यसको अगाडि मैले तपाईँहरूसँग गरौँला भनेको थिएँ, सकिनँ। मेरो आफ्नै कतिवटा व्यस्तताले गर्दा निस्किन पाइनँ। त्यसको अगाडि पनि कोसिस गरेँ, त्यो पनि हुनै सकेन। अनि बितेको 2 हप्ता अगाडि चाहिँ हामी यो सिक्किम हिल टु तिनारे गरेका थियौँ। त्यो त एकदमै हाम्रो रोमाञ्चक भएको थियो त्यो यात्रा।
अनि आज फेरि मैले मौका देखेँ आज र तपाईँहरूसँग संलग्न भएर एक फेरो फेरि गरिहालौँ, किनभने अहिलेको समय एकदमै राम्रो छ, दिन सुक्खा, त्यति गरम पनि छैन, हिँड्न सकिन्छ। अलिक महिनापछि त सायद फेरि बर्खायाम सुरु भएपछि हाम्रो यो कार्यक्रम धेरै नै टुङ्गेर जान्छ, रोकिन सक्छ।
बाबा।
पानी परेको बेलामा पानी झरीमा हिँड्न सकिँदैन भनेर अहिले यो मौका चाहिँ मैले फाइदा उठाइहालेको। सडक हुन्छ है। हजुर,
र मित्र, त्यो भाइले भनेअनुसार यो अगाडिको तौवा र तौवाको छेउबाट दाहिने लाग्नु भनेको थियो, त्यो बाटो चाहिँ बेलटार पुग्छ भनेर, र हामी यही बाटो बेलटारतर्फ लागिरहेका छौँ। चियाकमानको सुन्दर दृश्यको बिचबिचबाट हुँदै अहिले त नयाँ मौसम वसन्त ऋतु भन्यो जस्तो भाइले भन्नुभयो। यो मार्च अप्रेलको मौसममा यो फर्स्ट ट्युलिप प्लकिङहरू हुन्छ र यो फर्स्ट प्लक गरेको चाहिँ एकदमै मिठो राम्रो हुन्छ भनेर भनिन्छ।
प्लस
र यो पत्ती टिप्ने बेला पनि अब आएछ, सायद टिप्दै पनि होला, कति जग्गा सुरु पनि भयो।
कति जग्गा सुरु गरेँ, यो तेर्सै जानु पर्यो है, अझै यता तेर्सै लाग्नु पर्यो। यो चौताको तलैसम्म
सिधा जानु कि
सन्चै हुनुहुन्छ?
हुन्छ। कहाँबाट आउनुभयो?
हामी कटलेरीबाट आएको। तपाईँ कहाँ बस्नुहुन्छ यता?
हामी म बड डाँडा, त्यो बर्गो रुख छ नि माथि, बर्गो रुख छ नि, म त्यहाँ बस्छु।
ए के डाँडा? हजुर, बर्को रुख। हजुर हजुर। ए
र मित्र, यसरी नै हामी दुई भाइ जाई भइरहेको छ। अनि आज त मौसम अलिकति तातो छ र लुगाहरू पनि अलिक हल्का हल्कै लगाएर आएको थियौँ, र पनि माथिबाट लगाएको लुगा चाहिँ अब खोल्न पर्ने बेला कस्तो लाग्यो। र अगाडिको डाँडा हेर्नुहोस्, मार्गरेट छोपको। र यो कमान तपाईँको महारानी चिया बगानै पर्यो होइन भाइ?
हजुर हो,
महारानी चिया बगानै हो। र एकछिनमा हामी महारानीको सडक पुग्छौँ होला, त्यहाँबाट बेलटार।
नयाँ बाटो बनाएको छु।
हामी जानुपर्ने जग्गा चाहिँ यो हो, जसलाई बेलटार भनिन्छ र आजकल क्याटल भ्याली पनि भनेर भनिन्छ। र यहाँदेखि दूरी कमसेकम 6-7 किलोमिटर होला, त्यहाँ पुगेर फेरि हामी फर्किनेछौँ। र अहिले चाहिँ हामी यो बाटो लागेर फेरि ओह्रालो झरेर बेलटारतर्फ लाग्नेछौँ।
यो टाउमामै थियो, घिर्लिङ थियो यहाँबाट। यो अलिक माथि रहेछ नि त।
कहाँ बहिनी छ? कहाँ छ
ल यस्तो भिरालो जङ्गलमा कसरी उभिनु हुँदैछ हौ तपाईँ?
भाइको बहिनी? ए अच्छा,
हेट तेरिका, अम्बो हेट भिरालो रहेछ। के तान्नु भएको?
हजुर, यो दाउरा काटेको थिएँ।
अल्झ्यो नि त्यो त, तपाईँको अब त्यो बिचबाट निकाल्नु साह्रो पर्छ होला।
हुन्छ हुन्छ, गर्नुहोस् है ल।
ल बिस्तारो गर्नुहोस्। बँदेल त थुप्रो रहेछ अन्त यतातिर आउँदैन दिउँसो, पुरै छ नि है। अनि शिकार खेल्नु भन्ने चिज पनि राम्रो होइन हौ भाइ।
त्यही त।
नर्मली त्यसो नि पाप त अब त्यो ब्रोइलर काट्दा पनि पापै हो।
अनि मित्र, यो तपाईँले देख्दै गर्नुको बाटो चाहिँ पहिलादेखिको एक्जिस्टिङ बाटो नै हो, तर यसलाई अलिकति यसको चौडाइहरू बढाएर अब नयाँ मोटरेबल अलिक कन्भिनियन्ट बाटो बनाउने सायद योजना होला। र हेर्नुहोस्, यो बाटोले चाहिँ तपाईँको मार्गरेट सोपको मेन बाटोलाई सायद टच गर्छ जस्तो लाग्यो। त्यहाँदेखि माथि टुङतिर लाग्छ होला। र अति नै मनोरम देखिएको छ। अनि मित्र, हामी क्याटल भ्यालीको छेउछेउतिर पनि आइपुग्न आँट्यौँ। र यो बिचमा देख्दै गर्नुभएको तपाईँको क्याटल भ्याली हो। र यो नयाँ बनाउँदै गरेको बाटो। र एकैछिनमा हामी क्याटल भ्याली पुग्नेछौँ। र क्याटल भ्यालीको भिजिट चाहिँ कुनै गर्छौँ कि गर्दैनौँ, तर छेउबाट भएर हामी फेरि उकालो लाग्नेछौँ।
ऊ तल हेर्दा त्यो बाटो तेर्सोहरू हेर्दा त प्लेन साइड जस्तो लाग्छ है।
यो चाहिँ तपाईँको मार्गरेट सोपको हिल हजुर। अनि यो नयाँ बाटो जति हामी तल झर्दै गयौँ र यो बाटो नजदिक नजदिक हुँदै आइरहेको छ। र हामी घुमघाटको एउटै गुनासो छ, त्यो गुनासो चाहिँ के हो भने मौसम चाहिँ कहिले साफ भइदिएन, जहिले पनि कुहिरो बादल र बादल कुहिरो नभएको बेलामा तुवालो, किनभने यो माथि टुङ छ, टुङ तपाईँले क्लियर देख्न सक्नुहुने थियो। यता गोराबरी सुनादा क्लियर देख्न सक्नुहुने थियो, साथै यता घुमहरू। तर अफसोस यो तुवालोको कारणले गर्दाखेरि चाहिँ टाढोको भिजिबिलिटी चाहिँ जिरो बराबर छ भन्नु। र पनि हामीले यहाँदेखि 500-600 मिटरसम्मको लाई चाहिँ अलिकति क्लियर देखिँदैछ। र यो हेर्नुहोस् क्याटल भ्याली, अनि यता तपाईँको सानो नदी, सानो ब्रिज एउटा छ खोल्साको, र यता माथि चाहिँ महारानी। र यो टी गार्डन जति तपाईँले देख्नुहुँदैछ यो डल्लै महारानी हिल चाहिँ हो। र हामी अब तल क्याटल भ्याली कति बजीसम्म पुग्छौँ भाइ?
केटल भ्याली हामीलाई पुग्नु बेसी होइन, 15 मिनट लाग्ला।
15 मिनट अब है।
हजुर, यसलाई यहाँ रोकिदिइराखौँ। बाटो
यो बाटो चाहिँ फाजीबाट आउने है,
फाजी छ नि, फाजी जाने, फाजीबाट आउनु।
फाजीबाट पनि कनेक्टेड छ त है।
हजुर, पिकअप हुन्छ नि, पिकअप।
अनि त्यो फाजीको टी गार्डन चाहिँ महारानी हो।
फाजीको महारानी सिपाहीधुरा त्यो फाजीपट्टिको सायद यो बेल्टारको हुनसक्छ हौ, बेल्टारको एक्सटेन्सन हो यो, कुनै डिभिजन होला।
अनि मित्र हामी बिस्तारो बिस्तारो गर्दै माथि सिपाही धुराबाट यो महारानी टी गार्डनको फुटहिल्समा आइपुगेका छौँ र यहाँ बसेर एकछिन चियापानीको बन्दोबस्त गरिन्छ होला। त्यहाँदेखि महारानीको जो रोड छ त्यो रोडको उकालो फेरि हामी माथि टुङ पुग्नेछौँ। यो खोलाको नाम चाहिँ अनि हामी यो मित्र बेल्टार खोलामा आइपुग्यौँ र यो सानो सुन्दर पुल र हामी चाहिँ अब यताबाट जाने। यहाँ त सानो पानी बाँधेको छ भाइ, यसको मेन कारण चाहिँ
हाइड्रो पावरमा लानको लागि यो टर्बाइनको लागि क्या तल, तर यो रिन्चिङटनको यो फाजीको होइन, यो पर गएर क्यानल गरेर लगेको छ।
ए रिन्चिङटनको लागि है। अच्छा अच्छा अच्छा, पानी क्यानल गरेको है। आइसी।
हामीले त्यो क्यानल हिँडेको थियौँ नि, यही क्यानल हिँडेको।
र त्यहाँ दुईवटा गेट लगाइदिएको रहेछ कि,
हजुर।
बुझेँ अहिले बुझेँ। र यसरी हामी अब बेल्टारको एरियाभित्र प्रवेश गरिसक्यौँ र यहाँ मेरो देब्रेपट्टि सानो मन्दिर रहेछ, बुड्रीको रहेछ नि त है। रोलिङै भयो, रोलिङै भयो।
पानी खानु भन्दा चिया खाँदैन ल। 11 हौ।
ए उल्टा के भएको है?
ए
मलाई एकदमै चिप एन्ड बेस्ट लाग्छ हौ।
यो खोइ बुढो म कतिमा किनेको रहेछ, म त यसो किनेको भनेको रहेछ।
त्यहीँ भएर आजकल
हेर्नुहोस् है, कप छ क्या यसो मैले।
हामी यो क्याटल भ्याली आइपुगेर यो क्याटल भ्यालीको गाउँको छेउबाट भएर यो महारानी रोड हुँदै उकालो लागिरहेका छौँ।
अनि मित्र, यो चाहिँ बेलटारको एउटा सुन्दर दृश्य हो, जसलाई केटल भ्याली पनि भनिन्छ। र यो बेलटारको लेआउटको बारेमा विस्तृत जानकारी चाहिँ हाम्रा भाइले दिनुहुन्छ।
हजुर, यो तपाईँले जहाँ एकदमै देब्रेपट्टि माथि देख्नुहुँदैछ डाँडामा, त्यो चाहिँ मार्गरेट्स टी स्टेटको एरिया हो। त्यसरी नै त्यो माथि माथि जति पनि तपाईँहरूले डाँडामा देख्नुहुँदैछ त्यो पनि मार्गरेट्स टपकै भाग परेको। अनि यो अलिक पर एउटा बसेको गाउँ देख्नुहुँदैछ, त्यो बस्ती गाउँ भन्छ। यो मार्गरेट्स टप एरिया हो, सबै नै माथिको कुरा गरेको मैले। अनि त्यसरी नै फेरि यो देब्रेपट्टि यो केटल भ्यालीको एरिया यहाँबाट सुरु हुन्छ, बेलटार पनि भनिन्छ यस जग्गालाई। अनि यो सानो गाउँ, मतलब यो चियाबारीकै यो गाउँहरू भएर निकै उता उता जाँदाखेरि धेरै अगाडि त्यहाँ एउटा रातो छाना भएको तपाईँले होमस्टे देख्नुहुँदैछ। त्यस पश्चात त्यसको अगाडि एउटा स्विमिङ पुल पनि छ। अनि यो जिटिएको अधीनमा रहेको यो रिजोर्ट छ त्यहाँनिर। त्यहाँ सबै कुरो मतलब तपाईँले पौडी खेल्नु, खानु, बस्नु सबैको सुविधा छ। त्यसमा प्रवेश शुल्क लाग्ने गर्छ। अनि यहाँ बस्यो भनेदेखि या यहाँ घुम्नु आउनुभयो भने तपाईँले यस जग्गाबाट चारैतिर एउटा राम्रो दृश्यहरू हेर्नु पाउनुहुन्छ। प्रकृतिको सुन्दरता चाहिँ तपाईँले यही जग्गामा चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। तपाईँले यहाँनिर कमसेकम 360 डिग्री चाहिँ वरिपरि हेर्नु सक्नुहुन्छ। त्यसमै फेरि प्रकृतिको हरेक तपाईँहरूले उद्भिदहरूदेखि लिएर चराचुरुङ्गीदेखि लिएर भाग्यमा छ भने कहिले कहिले यहाँ जङ्गली जनावरहरू पनि तपाईँहरूले देख्नु पाउनुहुन्छ। अनि यो माथिको भेगो त्यो दिलाराम, जहाँ तपाईँले धेरै माथि कालो बादलको मुनि देख्नुहुँदैछ, त्यो यो दिलाराम एरिया हो। अहिले अलिक दिन पनि अलिक उयो भइरहेको छ, धमिलो भइरहेको छ र टाढाको त्यति राम्रो दृश्य नआए पनि यो बेलटारकै एउटा एरियामै पऱ्यो यो गाउँ, बेलटारकै गाउँ हो।
अनि यो गाउँलाई चाहिँ के भन्छ भाइ? पर्ने गाउँ है। त्यहाँदेखि यता तपाईँको टी फ्याक्ट्री चाहिँ यो पऱ्यो तपाईँको,
यो टी फ्याक्ट्री यहाँ तलको
यो चाहिँ टी फ्याक्ट्री पऱ्यो। अहिले चालु छ यो।
अहिले चालु नै रहन्छ मेरो बिचमा। यो
अनि यो तपाईँले देख्नुभएको सम्पूर्ण टी गार्डनहरू जो छ यो तपाईँको महारानी टी गार्डन पऱ्यो। यो सबै महारानी टी गार्डन। तर यो चियाको प्लकिङ एन्ड प्रोसेसिङ चाहिँ सायद मेरो ख्यालमा
महारानीमै हुन्छ, चल्दैछ त्यो गाडी।
महारानीमा चल्दैछ है।
हजुर,
र यताबाट अब 3 किलोमिटरभन्दा अलिकति बेसी छ होला माथि राष्ट्रिय राजमार्ग पुग्नलाई। र हामी त्यहाँ पुग्नेछौँ। त्यहाँबाट फेरि हामी पैदलै जाने भनेर घर सोचेको छौँ खरसाङतर्फ। मित्र, बेलटारबाट हामी करिबन 2.5 किलोमिटर माथि चढिसक्यौँ र यहाँबाट अझ 2.5 किलोमिटर हिँड्नै छ। जाँदैछौँ यो जग्गाको मनोहर दृश्यहरूलाई हेर्दै। र हेर्नुहोस् चारैतिर अति नै सुन्दर रमाइलो देखिन्छ। यो ढुङ्गाको नाम चाहिँ स्याल ढुङ्गा, यो महारानी हिल्सको।
केटाकेटीहरूले रमिता हेर्ने एक फेमस ठाउँ हो। अनि यो महारानी हिलबाट ठिक उत्तरतर्फ देखिने यो किरिङमिरिङ परेको बाटो चाहिँ माथि दिलाराम निस्किने बाटो रहेछ। र यो बाटोले पनि तपाईँलाई सिधै तल केटल भ्याली पनि लैजान्छ। र केटल भ्याली पुग्ने बाटोहरू चाहिँ निकै रहेछ भनेर बुझ्यो।
खेल्नु खोजेको क्या ए
अच्छा अच्छा,
बोलाउनु हुँदैन, भुकेको निकाल्नुहोस् न, भुकेको। उनीहरूको जरा कहाँ टाढोसम्म जान्छ है।
त्यही त
राम्रो बनाएछ नि त्यति बेला हेरेको पार्कहरू। ए छानाहरू पनि सब चेन्ज गरेर नयाँ बनाएछ। सुरुमा राम्रो बनाएको छ नि।
म्यानेजर्स बङ्गलो,
अहिले झुकेको नि उनीहरूको छाना फेरि।
महारानी टी स्टेट राम्रो रिनोभेट भएछ है, ब्युटिफुल।
सिङ्गलमा पनि सेम यस्तै छ। यो यस्तो क्या बाहिर अलिकति ग्लास हाउस बनाएर
दामी।
राम्रो।
र यहाँ अगाडि चाहिँ एउटा सानो चौतारो रहेछ। अब त्यहाँ बसेर अलिकति लन्च सन्च गर्नेछौँ र एकछिन बसेर त्यहाँ फेरि उकालो लाग्नेछौँ। मजा आउँदैछ यो हरियाली र यो रमणीय दृश्यहरूलाई हेरेरै र हामी अगाडि बढिरहेका छौँ। र यो दृश्यहरू हेर्नुहोस्, अति नै दामी चारैतिरको दृश्यहरू।
मिटर अन गरिदियो। 5.33 भएको छ।
अलिकति लन्च सन्च गरिवरी अब हामी उकालो टुङतर्फ लागिरहेका छौँ साथी हो। र टुङ यहाँबाट 1.5 किलोमिटर लगभग छ र एकैछिनमा पुग्नेछौँ। त्यहाँबाट फेरि सडक सडक घर। र टुङदेखि खरसाङको दूरी चाहिँ 8 किलोमिटर भन्नुभयो है, 8 किलोमिटर।
8 किलोमिटर पर्छ।
त्यो पनि पैदलै हिँडेर हामी घर आइपुग्नेछौँ र मजा आउँदैछ। पौवा नै रहेछ है।
सबै हो टिस्टापत्ती तौलिने। ल हामीले ल्याएको मैला चाहिँ हामीले तल नगरेर यहाँ फ्याँकिदियौँ। यहाँ तौलिन्छ क्या। लेख्नुको लागि अर्को पनि एकदम राम्रो बनाइदिएको रहेछ। यहाँ
यो चाहिँ महारानी जगमनको तौवा। तौवा भन्नाले के बुझिन्छ भने दिनभरि टिपेको पत्तीहरू यहाँ ल्याइकन यहीँ तौलियो, तौलेर फर्दर फेरि उनीहरूले फ्याक्ट्रीमा पठाउँछ।
जम्मा गऱ्यो, यही तौलिने गर्छ।
र त्यो तौलेको चाहिँ उनीहरूको यहाँको कर्मचारीहरूको रोजा गनिन्छ है, रोज गनिन्छ।
रोज गरिन्छ, तौलिन्छ। हजुर। अनि यहाँनिर कसले कति लेखे रेजिस्टर राखेर यहाँ बसेर लेख्ने गरिन्छ। चौतारी त बाटै गरेको छ।
यहाँ हुनुपर्ने थियो आज खाना।
र साथी मेन रोड पनि देखिँदै गएको छ।
आइटिआई।
यो आइटिआई बिल्डिङको मुनि तपाईँको रोडै हो। हामी बिस्तारै बिस्तारै टुङ आइपुग्यौँ र यहाँबाट फेरि सडक सडक हामी खरसाङ घर जानेछौँ। अनि यो भिडियोको कार्यक्रम चाहिँ यतै टुङ्गाइरहेका छौँ र सुस्वास्थ्य बस्नुहोस् भन्दै यो भिडियोलाई यहीँ टुङ्गाइरहेका छौँ। धन्यवाद।